नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियो लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ म हाम्रो इपिएस टपिक बुकको चाहिँ च्याप्टर 5 मा रहेको महत्त्वपूर्ण मिनिङहरू लिएर आएको छु। यी मिनिङहरूको आज हामी अध्ययन गरौँ। नाल्चा भनेको छ, नाल्चा भनेको मिति, योइल भनेको बार, अनि इरियोइल भनेको आइतबार, वरियोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोग्योइल भनेको बिहिबार, खुम्योइल भनेको शुक्रबार र थोयोइल भनेको शनिबार। मुसुन भनेको कुन, अजे भनेको हिजो, ओनुल भनेको आज, नेइल भनेको भोलि, छुमाल भनेको हप्ता अन्त्य, हप्ताको छुट्टीको दिनहरू, विशेष गरेर कोरियामा शनिबार र आइतबारलाई जनाउँछ। मेइल भनेको प्रत्येक दिन, ख्वालेन्थेदा भनेको सम्बन्धित हुनु, सुच्चा भनेको सङ्ख्या, नम्बर, छाङ्न्यान, यसलाई छाङ्न्यान पढ्नुहोला, छाङ्न्यान भनेको गत वर्ष, गत वर्ष अगाडिको वर्षलाई बुझाउँछ। त्यस्तै ओरे भनेको यो वर्ष, नेन्यान भनेको अर्को वर्ष, अन्जे भनेको कहिले, सेङ्इल भनेको जन्मदिन, म्यत्वल भनेको कति कति अथवा कुन महिना, मेच्छिल भनेको कति गते, थुसिदा भनेको खानु, मक्ताको उच्च आदरार्थी थुसिदा, याङन्यक भनेको अङ्ग्रेजी पात्रो, याङन्यक पढ्नुहोला, उम्न्यक भनेको कोरियन पात्रो, खिजुनुरो भनेको आधारित, आजिक भनेको अझै, फेउसिहादा भनेको जनाउनु, सङ्केत गर्नु, छङ्बु खिक्वान भनेको सरकारी संस्था, सरकारी कार्यालय, इल्जङ भनेको निर्धारण, ख्वाङबुकजल भनेको स्वतन्त्रता दिवस, हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, कोरियन लिपिलाई हाङ्गुल भन्छ, खुग्याङइल भनेको राष्ट्रिय दिवस अनि फप्चङ खोङयुइल भनेको कानुनी बिदा, छन्थोङ भनेको परम्परा, म्याङजल भनेको चाडपर्व, सल्लाल भनेको कोरियन नयाँ वर्ष, सुसक भनेको कोरियन चाड, कोरियाको सबैभन्दा ठुलो चाड, सेहे भनेको नयाँ वर्ष, छन्नाल भनेको पहिलो दिन, खेइन भनेको आफ्नो अथवा व्यक्तिगत, छोङ्ग्यो भनेको धर्म, छोन्जुङ थोइदा भनेको आदर सम्मान गर्नु, येसुनिम भनेको येशू ख्रिस्ट, फुछनिम भनेको भगवान बुद्ध, थानसेङइल भनेको जन्मोत्सव, खुङयुइल भनेको सार्वजनिक बिदा, खिन्याम हादा भनेको स्मरण गर्नु, ख्यङु भनेको अवस्था, छिन्चा भनेको साँच्चै पक्कै, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर र फेङवान भनेको अस्पताल। त्यसै गरी खोगेकनिम भनेको पाहुना अथवा ग्राहक, छुखाहादा भनेको बधाई दिनु, इरनादा भनेको उत्पन्न हुनु, हेपनिङ भनेको घटना अथवा ह्यापनिङ। यसरी च्याप्टर 5 मा रहेको मुख्य मुख्य मिनिङहरू हामी अध्ययन गरिसक्यौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हामी कोरियन भाषा सम्बन्धी दैनिक जानकारीमूलक आवश्यक भिडियोहरू लिएर आइरहेका छौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त।